ल तपाईँ यो ह्यान्डलिङ गर्नु ल बिस्तारो है।
तालीले स्वागत गरिदिनु होला, तालीले स्वागत,
साधारण सदस्यता भन्दै गर्दा पनि त्यहाँ साधारण सदस्यता
अहिले सदस्य वितरण कार्यक्रम भइरहेको छ।
सीता कुमारी लावती नाम सेमी होइन,
सीता कुमारी लाउती नामसेमी हाम्रो पूर्व हाम्रो वार्ड सदस्य तथा अहिले जनता मावि कमलका अध्यक्ष, हाल वर्तमान हाम्रा वार्ड सदस्य रामकुमारी राई।
रामकुमारी राई,
के छ उहाँको चाहिँ नाम? हजुर, खुसे, उहाँको चाहिँ राई भाषामा खुसे। ल एकदम यसरी हामीले मातृभाषामा नाम पाएका छौँ।
तालीले स्वागत गरिदिनु होला।
लाल बहादुर नाम
यो त हामीले अहिले वर्तमान हाम्रो कावा अध्यक्ष, वार्ड नम्बर कावा अध्यक्ष के छ नाम? नामरुम्दा, नामरुम्दा, नामरुम्दा के अर्थ हुन्छ?
राजेन्द्र लावती।
ए घाम झुल्केको, घाम झुल्के। नानु लाउती। के छ, के छ उपनाम?
एकछिन एकछिन है त, यो चाहिँ यसो देखाउनुहोस् त हजुरहरूले यो।
हजुर, के छ? हाङ, हाङ लाउती।
यो त साधारण सदस्य मात्रै हो नि। साधारण सदस्य यी सबै काटेर
ओरान अगाडि बढाउँ।
र धन्यवाद छ आजका प्रमुख अतिथिज्यू। त्यसै गरेर साधारण सदस्य लिनुहुने सम्पूर्णमा म हार्दिक बधाई दिन चाहन्छु। यथास्थानमा
अलिकति माइक नहुँदाखेरि।
तपाईँहरू शान्त भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु म। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिरहेका छौँ, त्यसो हुँदाखेरि शान्त भएर बसिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले नामावली तयार पारेका छौँ। साधारण सदस्य हामीले यसभन्दा 2 महिना अगाडिदेखि नै वितरण गर्दैछौँ, कतिले अझै गर्दैछौँ होला, अझै पूर्णता भएको छैन। त्यसो हुँदा अहिलेसम्म हामीले साधारण सदस्यता बाँडिसकेका चाहिँ हामीले नामावली यहाँ पेश गर्दैछौँ। नामावली पेश गर्न र पढेर सुनाइदिनको लागि म आजको सभाध्यक्ष साथै चुलाचुली गाउँ कार्य समितिका अध्यक्ष श्री नरेन्द्र लेखपा सरलाई म हार्दिक अनुरोध गर्दछु। आउनुहोस् यहाँनिर आउनुहोस्।
अगाडि आए चाहिँ राम्रो।
उहाँ आउनु भएको छ भनेदेखि नाम सुन्नुहुन्छ भनेदेखि अगाडि आएर साथ दिनु होला। पढेर सुनाउनु।
भने अनि रुँगिराख्छ उसले, भन्नु त, उसले खम्बुवानले अनि रुँगिराख्छ, खम्बुहरूले राख्दैन नि त। त्यो भोलि दोलखाको तामाङले तामाङ सालिङ पाउँदा आउँदा पनि केही पाएन भने अनि तामाङ सालिङ रुँगिराख्छ, राख्दैन नि त फेरि। हो, यहाँ छ क्या ब्यालेन्स, उसले केही पाउनुपर्छ। अब त्यो पाउने वेहरू के हो त भन्दाखेरि जस्तो यो मातृभाषाहरूलाई सरकारी कामकाजको भाषा बनाउने, होइन? सरकारी कामकाजको भाषा बनाइसकेपछि कम्तीमा अब त्यहाँ त त्यो भाषासँग सम्बन्धित मान्छेले त सानो भए पनि जब पायो नि त। जस्तै अब अहिले हाम्रो प्रदेश नम्बर 1 मा लिम्बू र मैथिली भाषा लागू गराउने भन्ने कुराहरू अड्किराखेको छ नि त त्यहाँ। कम्तीमा यो आउने बित्तिकै यहाँ सबै आदिवासीहरूको भाषा खुल्दै गएपछि हेरेर, जनसङ्ख्या हेरेर चुलाचुलीमा ल पहिलो चरण लिम्बू र राईको, होइन, यो प्रत्येक वडामा हामी सरकारी जागिरे एक एकजना त राख्न सक्यौँ त, दोभाषे, होइन?
एकमा राखेको, वडामा एकमा राखेको छु नि,
हो, कतिजनाको छ कुन भाषा?
एकजना हुनुहुन्छ जय शर्मा हुनुहुन्छ, हाम्रै भाषाको
ए हो, अब त्यो त कस्तो भने यो त सरकारी नीतिले होइन, होइन, हाम्रो पार्टीले जितेको थियो र त्यो राखेको हो नि त। तर भोलि यहाँ सरकारी नीति हो भने पछि त प्रत्येक वार्डमा एउटा लिम्बू एउटा राई, होइन, यो जनसङ्ख्या हेरेर राख्यो भने दुई दुईजनाले त जब पायो नि त, सरकारी जब पायो नि त। यसरी भाषा चाहिँ के हुन्छ भने क्विक रियाक्सन क्या, छिटो छिटो चाहिँ मतलब के अरे प्रतिक्रिया दिने। जस्तै अस्ति एउटा विष्णु सिंह भन्ने बहिनीले, होइन, हाम्रो लीला सिंहको बहिनी, उहाँले चाहिँ केन्द्रीय रेडियो नेपालमा राम्रो पोस्टमा उहाँले शाखा अधिकृत सोसरमा नाम निकाल्नुभयो। तर केमा भन्दा लिम्बू भाषा समाचार वाचिकामा, किन लिम्बूमा र इङ्ग्लिसमा उहाँ एक्सपर्ट, होइन, टक्कै अब उहाँ चाहिँ कुनै दिन त्यही लिम्बू भाषालाई टेकेर कहाँ, अब लिम्बू भाषालाई टेकेर सेक्सन अफिसर त भइहाल्यो, होइन, अनि अब त्यो बढ्दै गएर कुनै दिन त्यो त्यहाँको जिएमै भइहाल्छ। भाषा चाहिँ त्यस्तो चिज हो क्या। यहाँ भाषा एकदमै महत्त्वपूर्ण कुरा छ। अघि यहाँ कोरियाको पनि जोडियो नि त। जस्तै अनि यो प्रदेशभरि मातृभाषा लागू हुने बित्तिकै के हुन्छ, त्यो हुन्छ अझै गहिरो गरी भित्र पस्नुहोस् फेरि। भोलि ल लिम्बूहरूले कोटा पायो, राईले कोटा पायो, ल बान्तवाले चामलिङले कोटा पायो, तामाङले कोटा पायो, अनि तामाङको कोटा छ। तामाङ भाषा जान्ने तामाङ र नजान्ने तामाङले त्यो कोटामा भिड्दाखेरि, होइन, अब नामै मात्रै तामाङ भएर त भएन नि त, उसले भाषा त केही त जान्नु पर्यो होला, नभए त तामाङ भाषा जान्ने तामाङहरू अन्यायमा पर्यो नि त, बुझ्नुभयो? यति भित्रभित्र छिर्दै गइन्छ क्या भोलिको दिनमा। यसो मतलब लिम्बूहरूको लिम्बू भाषाको लिम्बूहरूले कोटा पाए, अनि एउटा भाषा जान्ने लिम्बू र भाषा नजान्ने लिम्बू, जस्तै मैले त्यो भाषा जान्ने लिम्बूको भाषा खोजिदिनु मिल्छ र? त्यो त मिल्दैन। त्यसैले पनि सबै लिम्बूहरूलाई लिम्बू भाषा चाहिँ अनिवार्य बनाउनुपर्छ, तामाङहरूलाई चाहिँ तामाङ भाषा अनिवार्य बनाउनुपर्छ, राईहरूलाई चाहिँ राई भाषा अनिवार्य। नभए त राई भाषा जान्ने राई र त्यही कोटामा फेरि नजान्ने राईले पनि उसको भाषा भाग खोजिदिँदा त त्यो भाषा जान्ने राईहरू त अन्यायमा पर्यो नि त फेरि, होइन? त्यही समुदायभित्र पनि भाषा जान्ने लिम्बू र भाषा नजान्ने लिम्बूमा त्यो भाषा नजान्नेहरूले पनि भाषा जान्नेको पनि भाग खोजिदियो भने त अन्याय हो नि। त्यसरी सिक्नुपर्छ सबैले भन्नु खोजेको त्यो सवालहरू आउँछ। एकदमै गहिरो गहिरो छ र त्यसमा हाम्रो सङ्घीय मञ्च धेरै भित्रसम्म पुगेको छ। भाषा यसरी इम्पोर्टेन्ट छ, होइन? अब यसरी अब हाम्रो समाजलाई कसरी मुक्ति दिन्छ? अब यहाँ मङ्गोलहरूले एमएनओको साथीहरूले भाषाको पनि कुरा नगर्ने, लिम्बुवान किराँतको पनि कुरा नगर्ने, अनि के चाहिँ गर्ने? हामी जम्मा आदिवासीहरू 28% छौँ, होइन? अब 28% भएपछि अर्कोतिर 78 82% अर्कोतिर हुन्छ, अनि पुरा खुकुरीले शासन गर्ने जस्तो कुरा गर्छन्, त्यसरी हुन्छ र? ल मङ्गोलको शासन आयो भने के हुन्छ, होइन? के हुन्छ ल भनौँ न। ल एकजना चाहिँ त्यो के लिम्बू भन्ने चाहिँ उनीहरूको छन्, त्यो ल त्यो प्रधानमन्त्री हुन्छ अरे, मानव के मेचे प्रधानमन्त्री हुन्छ अरे, अनि कसरी चाहिँ उसले मेचेहरूलाई चाहिँ मुक्ति दिन्छ त? कम्तीमा मेचेहरूलाई मुक्ति दिने भनेको निश्चित एरियामा मेचे भाषा चाहिँ लागू गरिदिने, लागू गरेपछि त्यो मेचे भाषा मार्फत कर्मचारी मान्छे मेचेहरू चाहिँ सरकारी सेक्टरमा भित्र इन हुन्छ।
यसरी जानुपर्ने। अब ऊ भाषा पनि नमान्ने अरे। अब लिम्बुवान आइसकेपछि हामी के हुन्छ भने निश्चित अवस्थामा लिम्बू भाषा हामीले मान्यता दिन्छौँ, त्यहाँबाट लिम्बूहरूभित्र इन हुन्छ सरकारी कोटामा। राई भाषा मान्यता दिन्छौँ, त्यहाँबाट केही इन हुन्छ। धिमाल भाषा मान्यता दिन्छौँ, त्यसरी चाहिँ इन हुन्छ। त्यसरी क्या, किनभने भाषा एकदमै सत्तामा जाने सबैभन्दा ठुलो माध्यम नै भाषा हो। 100जनाको इन्सपेक्टर खुल्छ भोलि, अनि के भन्छौँ, 10 जना चाहिँ लिम्बू भाषाबाट परीक्षा लिइनेछ भनिन्छ, 10 जना चाहिँ राई भाषाबाट परीक्षा लिइनेछ भनिन्छ, 10 जना तामाङ भाषाबाट सोहन, 5 जना धिमाल भाषाबाट परीक्षा लिइनेछ भनिन्छ। अनि के भयो भन्दाखेरि त त्यो 10 जना लिम्बू भाषाबाट परीक्षा लिइसकेपछि त त्यो 10 जना लिम्बू जाने त फिक्स भयो नि त, 10 जना तामाङ जाने त फिक्स भयो नि त। त्यसमा पनि हामीले के गर्ने भने अब तामाङै मात्रै गएर भएन नि त, तामाङ भाषा नजान्ने त फेरि गएर त्यहाँ पनि द्वन्द्व हुन्छ। त्यसको बारेमा हामीले लेख्ने सोचेका छौँ। र भाषा धेरै महत्त्वपूर्ण छ एट अल है। र यो भाषा भनेको हाम्रो प्राण हो। अघि थाङचाङले अलिकति दर्शन ल्याउनु कति एउटा शब्द निकाल्न कति लाग्यो होला हैन। अब लुङ भन्ने लिम्बू भाषाबाट लुङ भन्नु न, लुङ। अब त्यो लुङ भनेको चुमलुङ पनि भन्छ, लुङ भनेको ढुङ्गा पनि हो, फेरि चुमलुङ बस्नु पनि भन्छ। अब त्यो चुमलुङमा त्यो लुङ कता टाँसिएको हैन, लुङको हेर्नुहोस् कति मेहनत छ क्या। फेरि अर्को लुङमा पनि भन्छ, फेरि मुटुलाई हैन लुङमा भन्दैन त, सुन्नु बुझ्नुभयो नि त भाषा बुझ्नेले, लुङ पनि भन्छ, ढुङ्गा पनि भन्छ। लुङमा भनेर फेरि मुटु कमललाई पनि फेरि लुङमा पनि भन्छ, फेरि चुमलुङ पनि भन्छ, फेरि हैन लुङढुङ पनि भन्छ, फेरि चोटलुङ पनि भन्छ, फेरि त्यहाँ पनि जोडिएको छ फेरि। अब कहाँ चोटलुङ, तिम्रो चोटलुङ भन्छ, अब त्यहाँ पनि लुङ जोडिएको छ फेरि। अनि लुङ भनेको चाहिँ के हो त? लुङ भनेको साधारण हेर्ने बित्तिकै हाम्रो साधारण आँखाले लुङ भनेको लिम्बू भाषामा के छ भने ढुङ्गा भन्ने देखिन्छ। तर अब त्यो लुङ जोडिएको हेर्नुहोस् त, यता चाहिँ मतलब के अरे लुङमा पनि जोडिया छ, चुमलुङमा पनि जोडिया छ, चोटलुङमा पनि जोडिया छ हैन, हरेक ठाउँमा लुङ जोडिएर गएको छ। त्यस कारणले लुङ भनेको शब्द चाहिँ त्यो ढुङ्गा मात्रै चाहिँ होइन। लुङ भनेको शब्द चाहिँ केन्द्रीकृत, सेन्ट्रल, एकदम भयङ्कर गहन छ। अहिले हामीले खुट्याउन नसक्ने त्यो शब्द कसरी विकास गरे होला पुर्खाहरूले? कम्तीमा पनि 40-50 हजार वर्ष लाग्यो त्यो शब्द निकाल्नुको लागि। अनि यो शब्दहरू यसरी मर्दै जान चाहिँ मलाई दिनुहुन्छ त हुँदैन भन्ने चाहिँ हाम्रो यो अभियान अन्तर्गत हामी अहिले छौँ। अब यो एउटा हाम्रो यसरी भाषाले एउटा मुक्ति दिन्छ। अघि मैले लोकसेवाको बनाएपछि अर्को कुरा तपाईँले अब जग्गा जमिनमा धेरै आदिवासीको थियो नि त, दमकमा सबैले भन्छ धिमालहरूको थिए, कुमालहरूको थिए, अब लिम्बू थिए, तामाङ थिए, राई थिए, सबै थिए नि त, आदिवासीहरूको थियो नि त। अब के गर्ने त, जमिन सबै अर्काको भइसक्यो हैन। अब भोलि उहाँहरूलाई कसरी राहत दिने त भन्दा कोही यसरी गहिरो किसिमले छिरे जस्तो लाग्दैन। हामीले हरेक डकुमेन्टमा सङ्घीय मञ्चले लेखेका छ, जस्तो कि दमक चोकको जमिन कुनै अधिकारीको नाममा होला अहिले, त यो त धिमालको नाममा थियो नि त हैन। त्यो अधिकारीले र सरकारलाई पैसा त बुझाउँदैछ नि त हैन, महिनामा 20,000, अझै त्यो के अरे सट्टाभट्टा बेच्दा ओर्दै महिनामा त बुझाउँछ नि त 5,000, 10,000, 20,000। अब के गर्ने भन्दा त्यो सरकारलाई बुझाएको 5,000 बुझाएको छ भने 1,000 चाहिँ धिमाल समुदायलाई फिर्ता दिने, त्यो व्यक्तिले होइन सरकारले। अब यो कुरा बुझाउन नसक्दा चाहिँ यहाँ बाहुन साथीहरू के भन्छन् भने हामीबाट खोसेर फेरि लाने होइन नि त, किन खोस्ने? जग्गा त कसै न कसैले त चासभोग त गर्नै पर्यो नि त। बाहुनले नै खाओस्, त्यो बाहुनले सरकारलाई बुझाउँदैछ नि त 5,000, त्यो सरकारसँग खोजेर 1,000 चाहिँ यताले भन्ने लडाइँ पो हो त यो भूमि मुक्तिको लडाइँ भनेको त। अनि कहाँ त्यो फेरि पैसा चाहिँ अनि उसको जमिन चाहिँ खोज्ने लडाइँ त होइन नि त। यो त यति राम्रो लडाइँ छ नि त। अब बुझाउनु पनि सकेको छैनौँ, बुझेको पनि छौँ न हैन। जस्तो जो जसले जमिनहरू खाइरहेको छ त्यसलाई खेद्ने भन्ने त होइन नि त। त्यसले त सरकारलाई राजस्व त बुझाउँदैछ नि त। पास गर्दा ओर्दा डरलाग्दो 4 लाख, 5 लाख, 20 लाख खाँदैन त त्यहाँ।
अझै त्यहाँ भवनहरू बन्यो भने कति खान्छ त, हैन? अझै यो चाहिँ मतलब के अरे विद्युतहरू चाहिँ एउटा आदिवासी भूमिमा बन्छ, यसको चाहिँ रोयल्टी कति आउँछ त? त्यसबाट चाहिँ आदिवासीलाई छुटाउनुपर्छ भनेको पो त, त्यो जमिन खोज्नुपर्छ भनेको होइन नि त। जमिनको कर जो सरकारलाई तिर्दैछ त्यसबाट केही चाहिँ ती आदिवासीहरूले पाउनु पर्यो भनेको हो नि त। यो यसरी एकदमै कसरी भोलिको दिनमा मुक्ति हुन्छ भन्दा जमिन सम्बन्धमा कसरी मुक्ति हुन्छ, अब यता चुनाव सम्बन्धमा कसरी मुक्ति हुन्छ भन्दा समानुपातिकलाई व्यवस्थित गर्नुपर्छ नि त। अनि यता चुनाव समुदायमा त्यसरी हुन्छ। अनि जागिरमा कसरी हुन्छ भन्दाखेरि यसरी मातृभाषाहरूलाई व्यवस्थापित गरेर एकातिर जागिरबाट, एकातिर राजनीतिबाट र अर्कोतिर भूमिबाट यसरी चाहिँ 4-5वटा कोणबाट मुक्तिको भोलि बाटोहरू हुन्छ। यसको लागि अब यो भदौ पछाडि तपाईँ हामी 15 दिन चाहिँ एउटा निश्चित तहको नेताहरू चाहिँ यस्तै घरमा यहाँ खाना पनि त्यहीँ बनाउने, बिहानदेखि बेलुका मोबाइल सबैले अफ बाहिर गरेर राखेर पुरा यसमा चिन्तन गर्नुपर्छ। यो कुराहरू जम्मै जान्यो भने हाम्रो दिदीबहिनी, हामी दाजुभाइ राष्ट्र अन्तर्राष्ट्र हाँक्ने चाहिँ हामी नेतृत्व बनाउन सक्छौँ। तपाईँले देख्नुभयो नि हाम्रो भोलिको मुक्ति के हुन्छ? एउटा जागिर, जागिर भनेको लोकसेवा, त्यसको भाषा के हुने? मातृभाषा हुने। ल सकियो एउटा टक्कै त्यहाँबाट मान्छे अनि आउनु थालिहाल्यो त्यहाँदेखि हाम्रो मान्छेहरू। अर्को के गर्ने? चुनावमा कसरी जाने? पूर्ण समानुपातिक गर्ने। अब त्यहाँबाट आउनु थालिगयो मान्छे। अनि जग्गा जमिनमा के गर्ने भन्दाखेरि जो जग्गा जमिनहरू चाहिँ हिजो चाहिँ सरकारले करहरू लिइरहेछ त्यसबाट केही प्रतिशत त्यसको हाइड्रोको जङ्गलको पैसाको निश्चित। अब यो अहिले जङ्गलहरू तपाईँले बचाउनु भएको छ नि, सरकारले पैसा दिइराखेको छ। यो सबै नेपालको जङ्गलहरू छ नि बेचेर त खाइ नै राखेका छन्, उता अन्तर्राष्ट्रियबाट पनि 20 अरब 30 अरब 40 अरब वर्षेनी खाइरहेको हुन्छ नि त। यो कार्बन चाहिँ यसले चाहिँ कार्बन चुसाउने चुस्छ, जस एउटा नेचुरल ब्यालेन्स गर्छ, त्यो पैसा खाइराखेको छ नि त। त्यो पैसा यहाँका आदिवासीले खानु पर्यो। यसरी चाहिँ हाम्रो एउटा मुक्तिको सवाल भएको हुनाले भाषा एकदमै इम्पोर्टेन्ट छ। र चुलाचुलीबाट जुन सुरु भयो यो चाहिँ म सचिवज्यूहरू को हुनुहुन्छ उहाँहरूले त्यो ऊ पनि बनाउनु भएको होला होइन, लेटर प्याड पनि। लेटर प्याडमा चाहिँ यो सबै नाम दुइटै चाहिँ उ गर्नु होला। र अनि जति पनि यो क्रियाशील फर्ममा चाहिँ लेख्दाखेरि तपाईँले एकदम स्पष्ट गर्नु होला। र यहाँबाट त्यो क्रियाशील फर्मसहित माथि नाम लेखेर पठाउँदा भिन्नै टाइप पनि गरेर पठाउनु होला, किनभने एउटा भाषा जगेर्ना गर्ने हो नि। अब यहाँ धेरै नामहरू हेरेँ मैले, अलि सुनिराखेको नामहरू मात्रै आयो। खोइ त उपन्यास सुब्बा खै, उपन्यास लिम्बू खै, साहित्य लिम्बू खै, होइन कसो क्रान्तिकारी राई खै, नामहरू अलिकति अलिक फरक आउनु पर्यो नि त। अदालत लिम्बू लेखिदिने नि त के हो, त्यसो केही होला नि त। अब यहाँ चाहिँ एकदम सुनिराखेको नामहरू मात्रै आयो। अनि यसरी त कसरी हाम्रो 1 लाख पुग्छ त, होइन? साहित्य अब चाहिँ मतलब के अरे साहित्य भन्ने हुन्छ नि त, साहित्य लिम्बू नि यस्तो यस्तोहरू खै, यस्तो यस्तोहरू नयाँ नयाँ नामहरू। हाम्रो मेन टार्गेट के छ भन्दा भाषा बचाउने। अनि त्यहाँदेखि अर्को टार्गेट के छ भने प्रदेश नम्बर 1 मा, जस्तै 3 मा त लागू भयो त, नेवार र तामाङ छ, भाषा लागू भइसक्यो त। त्यहाँको प्रदेश संसदको 2/3 बहुमतले एमाले, काङ्ग्रेस, माओवादी सब एकजुट भएर, राप्रपा धरी एकजुट भएर प्रदेश नम्बर 3 मा नेवार र तामाङ लागू भइसक्यो त त्यहाँ। अब अहिले संरचनाहरू बन्दैछ, एकैचोटि अब त्यहाँ 5-6 हजार तामाङ नेवारहरूले चाहिँ त्यो भाषीहरूले अब जागिर पाउँदैछ त्यहाँ सदस्य त्यहाँ। अब त्यो सिस्टम अहिले अध्ययन गरिरहेछ, त्यहाँ लागू भइसक्यो त। हामीले यहाँ लडाइँ लड्यौँ, मनिल माङतुक लाजियाङको सौहार्दता यता भइरहेछ, अब उता तामाङ सालिङ नेवारले उता जे होस् त्यो चाहिँ उहाँहरूले उपलब्धि हासिल गर्नुभएको छ। हाम्रै क्रान्तिकारी जनता भएकोले त्यसमा हामीलाई त खुसी नै लाग्छ नि त, होइन? हामीले लडाइँ लडिराखेको छौँ, यहाँ लागू गर्न चाहेको छैन, तर उता त लागू भयो नि त। अब त्यसले नेवार र तामाङ सालिङ आउने बाटो त खुलिसक्यो उहाँहरूको त, त्यसले यता पनि सहयोग गर्छ, हामीले उता सहयोग गऱ्यौँ र उताले यताबाट सहयोग हुन्छ। ल यही कुरा छ। अब मातृभाषा नहुनेहरूको के हुन्छ? यही हुन्छ जे छ उहाँहरूको, त्यो त मातृभाषै हो नि त, होइन? जस्तै अब कोही बाहुन छेत्री साथीहरूको के हुन्छ, हाम्रो दलित साथीहरूको के हुन्छ, त्यही हुन्छ खालि। तर हुनेले एउटा बचाएर लैजाउँ भन्ने कुरा मात्रै हो। र कुनै एउटा जातिलाई मात्रै होइन, सबैले सबै मातृभाषीले बचाएर लानुपर्छ। किनकि यस्ता नामले चाहिँ सरकार हल्लिनेवाला छैन।
हिङमन, थाङसाङ, विराट होइन, लोजीमा को पक्राउ पर्यो भन्दा लोजीमा लिम्बू पक्राउ पर्यो, हाङमा राई पक्राउ पर्यो भन्दा अलिकति त्यसमा अलिकति छ नि त। जसले जे भने पनि त कति 50 सालतिरको हो यो, 48 सालतिरको हो यो सुभाष नेम्बाङको छोरा। त्यतिखेरै भए पनि अब एकात्मकैवादी भए पनि अब लेख्नु त लेखेको ठिक, स्वाङ त बनाएको रहेछ नि त। अब त्यसलाई त जति भने पनि होइन, त्यो साइड त एउटा हो नि त होइन। त्यसले गर्दाखेरि यसरी चाहिँ अब त्यतिखेरै पनि सोच्या रहेछ नि त। त्यसले पनि त्यो नामले पनि यहाँका मतदाताहरूलाई कता न कता छुयो क्या, ए होइन त्यो हाम्रै पो हो कि भन्ने त छुकै हो, त्यो हामीले नकार्नु भिन्नै कुरा हो, तर पनि त्यो एउटा स्टेपलाई त त्यसलाई मान्नुपर्छ त्यसलाई। र यसरी हामीले अगाडि बढौँ। र यो मातृभाषाभित्र साह्रै धेरै कुरा लुकेको छ है। तपाईँ भोलि प्रश्न हुँदै जानुहुन्छ, यति धेरै कुरा लेखेको छ। र हामी बुवाहरू जे जति छौँ, आमाहरू दिदीबहिनीहरू लेखौँ। अब यो भनेको रेकर्ड हुन्छ। भोलि तपाईँ हामी मर्दा पर्दा टक्कै हाम्रो संवेदना श्रद्धाञ्जली हाम्रो चिहानमा पनि अब यो त ठ्याक्कै आउने पऱ्यो नि त। अन्त 10 पुस्ता अगाडिको अहिले भन्छु नि त, यो जुन विजयपुरको, धरानको विजयपुरको के अरे उसको बाबुको नाम त साङलाइङ हो नि त। साङलाइङको छोरा त्यो अलिकति तलमाथि पर होला पुङलाइङ, अनि पुङलाइङको चाहिँ बाट स्वाट्टै नाम चेन्ज गरेर विजयनारायण भयो नि त। साङलाइङको छोरा नाम त ठिकै ठिक ठाउँमै आउँदै थियो क्या, साङलाइङ पुङलाइङ होइन, स्वाट्टै विजयनारायण भइगयो। अब आज 81 सालको यो असोजमा यहाँ आज साउनमा आइपुग्दाखेरि ध्रुव कुमार लाउती के भयो, ठ्याक्कै फेरि हिङमन भइगयो होइन। नरेन्द्र लेवा के भन्नु हो, ठ्याक्कै नरेन्द्र लेवा आउनुभयो यो सवालमा, फेरि त्यहाँबाट चेन्ज भएर फेरि यहाँबाट सरम्बे भएर जानुभयो। यो त इतिहास त सानो कुरा हो त। यो कहिलेदेखि हाम्रो पुर्खाहरू फेरि रिटर्न ब्याक आफ्नो संस्कृति संस्कार आफ्नो पहिचानतिर चाहिँ देखिने गरी कहिले आएछन् भनेपछि त ठ्याक्कै तपाईँको क्रियाशील पत्र बन्छ। अहिले यो क्रियाशील पत्र बन्नु किन ढिलो भइरहेछ भन्दा अलिकति राम्रो छापौँ भनेर हामीले राम्रो छाप्नु लागिरहेछौँ, त्यसको लागि त खर्च पनि चाहियो। टक्कै तपाईँको क्रियाशीलमा ठ्याक्कै यो नाम उल्लेख भएर आउँछ, अनि तपाईँलाई पनि गर्व लाग्छ, भोलि यो नाम आउँछ। अब आमाकै नाम चाहिँ तपाईँको चेन्ज भइसकेपछि तपाईँको छोराछोरीको मिल्नेसम्म चेन्ज गरिदिनुहोस् 8 क्लासभन्दा अगाडि। नाता नातिको त झन् साह्रो, अस्ति धनराज सरको भाइको छोरा जन्मियो होइन, उहाँले पनि अब थाहा पाउनु ल दाजु के भनेर उहाँले डिक्सनेरी हेरेर ताङसाङ जुराएर पठाएर भव्य न्वारन गरेर सब फ्यामिली दुई गाडी गएर उहाँले ताङसाङ बनाएर आउनुभयो नभए होइन। नभए चाहिँ अब त्यो नभएको भए तुला तुला भन्दै हुन्थ्यो, तुलाराम हुन्थ्यो, अरू के हुन्थ्यो र होइन, तुलाराम बनाएर आइन्थ्यो पहिले। तर अब अहिले यो अभियानले के भने ताङसाङ बनाएर उहाँहरू आउनुभयो। यसरी हरेकमा यति छुएर जान्छ त्यहाँ। ल यही कुरा म यहाँलाई राख्दै यो चुलाचुलीले एकदम अगाडि अब बढोस्। अब यहाँ अस्तिको चुनावको कुराहरू धेरै कुराहरू छ, भोलि पर्सि फेरि प्रशिक्षणमा गरौँला। तपाईँ हामी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय मञ्च, प्रान्तीय मञ्च भन्ने चाहिँ यो ब्याक सर्नु भनेर हामीले बनाएको टिम होइन क्या। यो केही गर्ने, यो अगाडि बढ्ने, अनि अल्छी नै लाग्दैन त के गर्नु? मान्छेले हजार किसिमले तपाईँ हामीलाई निराश बनाउनु खोज्छ। अब यो माटोको शक्ति नै त्यस्तो हो, यो निराशै हुँदैन त के गर्नु, हाम्रो दोष भयो हो त। अब कतिपय साथीहरू चाहिँ अब मन चाहिँ अलिक खटिराखेकोमा साथीहरू पनि रिसाउने ओर्ने, अब हामी निराशै त हुँदैनौँ त। अनि जे भए पनि त पार्टी 17, 16, 17, 18 वर्षमा 20, 22 पल्ट साथीहरूले फुटाए चुटाए जे जे गरे पनि त फुटबल खेल्दाखेरि अलिकति नलडी, खुट्टा नभाँची, हात नभाँची, त्यसै मेसी भयो होला त, त्यसै पेले, त्यसै रोनाल्डो, त्यसै उता के म्याराडोना, त्यसै एक रातमै भयो होला त। कतिपल्ट उसको पनि भाँचियो होला नि त, जो खुट्टा के भयो होला, के के भयो होला, अपरेसन कति पर्यो होला होइन। असङ्घीय मन प्रान्तीय मञ्च खुकुरी चिन्हलाई यहाँसम्म ल्याइ पुर्याउँदाखेरि हाम्रो स्वादता भयो, हरेक भयो होइन। तपाईँ हामी तर मेन कुरा के हो भने हामी ब्याक सर्ने त्यो मनस्थितिमा छैनौँ नि त। ल म यति भन्दै फेरि हाम्रो अर्को पनि कार्यक्रम ल यो एकदमै यो नामाङ्कन अगाडि जानुपर्छ। र जति पनि यो अहिले मैले फेसबुकमा पनि राखिरहेको छौँ, यो बुद्धिजीवी हाम्रो यता नेपालको अनि सिक्किम, दार्जिलिङ, आसाम, देश विदेशको सबैबाट नयाँ नयाँ नामहरू क्या, कम्तीमा 1000 नाम चाहिन्छ है भनेर मैले उहाँलाई भनेको छु। उहाँले एकदम एउटा टिमले 100वटा नाम त दिइसक्नु भएको छ होइन, अब 900वटा नाम चाहिन्छ है भनेको छु क्या। त्यहाँ नयाँ नयाँ अलिकति बनाउनु पनि पर्यो, भाषालाई ठ्याक्कै हुने गरी होइन, भाषालाई टेकेर भनेर भनिरहेको छु। अब उहाँले चाहिँ 1000 जस्तो नाम दिनुहुन्छ र 1000वटा नयाँ शब्द अनि बाँच्नु भनेको आम्मामा सानो कुरा हो, आफै अनि बाँचियो नि त्यहाँदेखि भाषा। अब हिङमन भन्ने मलाई थाहै थिएन, के रहेछ र हिङमनको चाहिँ पुनर्जन्म, हिङमन उहाँको चाहिँ पुनर्जन्म। थाङसाङ भनेको त जन्मेको कि कसो भन्छ। अब यहाँ उहाँ श्रम्बे भनेको माइला। यसरी अब नयाँ नयाँ शब्दहरू आयो है। अब कति आयो आयो, कति आयो, कति बन्दो रहेछ। अब चुमलुङ, अब चुमलाई अब चुम गर्दाखेरि चुम हाङ बनाउँदा पनि भयो, लुङलाई होइन लुङफुङ बनाउँदा पनि भयो, लुङ हाङ बनाउँदा पनि भयो, लुङ हाङमा बनाउँदा पनि भयो नि त। कति रहेछ नि त। अब लुङ भयो, लुङमा बनाउँदा पनि भयो होइन, लुङमा सा बनाउँदा पनि भयो। हिजो एउटा बहिनीको राई र लिम्बूको बाबु राई, आमा लिम्बूको छोरी जन्मेछ, के लेखेको थियो नाम नाम्नुसा। यो चाहिँ राई र लिम्बू दुइटैको मिक्स भनेर भनिरहेको थियो क्या त्यहाँ फेसबुकमा। त्यसरी पनि मिलाउँदा भयो, मिलाउने हो नि त। ल यति भन्दै यो पहिचानसहितको यो भाषाको पछाडि साह्रै ठुलो अर्थ छ र बुवाहरूलाई म आग्रह गर्न चाहन्छु यसमा तपाईँहरूले साथ दिनुहोस् र 1 लाख पुर्याउने हाम्रो लक्ष्य छ। 1 लाख पुर्याएपछि गृह मन्त्रालयलाई चाहिँ हामी ड्यासिङ दिने हाम्रो लक्ष्य छ है। यो सङ्घीय मञ्चको पछाडि हट्ने, ब्याक सर्ने भन्ने हाम्रो कुनै हाम्रो त्यस्तो केही हुँदैन कहिले पनि। हामी एकदम अगाडि बढ्ने। र भदौ 27 र 29 गते, 27, 28, 29 गते धरानमा हाम्रो चाहिँ प्रतिनिधिमूलक 6वटा मातहत र जनवर्गीय सङ्गठनहरूको चाहिँ महाधिवेशन छ। त्यसको पनि यहाँ अब छलफल गर्नुहोस्। त्यो चाहिँ अलिकति प्रतिनिधिमूलक हो, कम्तीमा पनि यहाँको होइन सबै त्यो 6वटैमा यहाँको पनि इलाम जिल्लाबाट राम्रो प्रतिनिधि होस् भन्ने आग्रह गर्न चाहन्छु। अन्त कार्यक्रम सेट भइसक्यो। असोज 16 गते हाम्रो तेह्रथुम जिल्ला स्तरीय आमसभा माथि पोक्लाबाङमा फिक्स भइसक्यो त होइन। तेह्रथुम जिल्ला बिगार्यौँ भन्थे, सुत्यौँ भन्थे, अब बिगारे के हो अरे, अब गर्दैछौँ न काम, हेर्दैछौँ न त। अनि ताप्लेजुङ जिल्लाको सबै गाउँपालिका, पाँच थरको सबै गाउँपालिका, धनकुटा पहिलो चरणमा 9 जिल्ला छ्याप्पै यो मङ्सिर अन्तिमसम्ममा एक चरण सबै कार्यक्रम गरिसक्ने भन्ने हाम्रो प्लान बनिसक्यो त। त्यसले गर्दाखेरि म यही अब अरू जुन यो नामाङ्कनको लडाइँहरू छ यो कुराहरू जारी छ। अब संयुक्त भएर चुनाव लड्ने कुराहरू छ, यो कुराहरू जारी छ क्या। मैले त अहिले जान चाहिनँ, त्यो कुराहरू हाम्रो एज it is, त्यसमा हाम्रो केही त्यसमा फेरबदल छैन। खालि यो आजको सवालमा मात्रै बोलेको म। ल यहाँहरू सबै जो नयाँ नाम लिएर नयाँ जन्म प्राप्त गर्नुभयो र गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद, शुभकामना सहित बिदा, सेवारो, नमस्ते, जय लिम्बुवान, जय दशकोशी।
धन्यवाद छ श्रद्धेय अध्यक्षज्यू। उहाँले आजको यस कार्यक्रमलाई सम्बोधन गर्दै धेरै कुराहरू हामीले उहाँबाट सिक्न पायौँ। अर्थपूर्ण रूपमा उहाँले कुराहरू गरेर बिदा लिइसक्नु भएको छ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै र अबको क्रममा भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँ एउटा साधारण सदस्य चाहिँ अहिले नै दिनुपर्ने भएकोले गर्दाखेरि श्री रमेश कुमार तुम्बाको, उहाँको उपनाम चाहिँ छ आङ्सी, इलाम चुलाचुली गाउँपालिका अन्तर्गत 1 नम्बर नै पर्छ। उहाँ मेरो आदरणीय काका पनि हुनुहुन्छ, आउनुहोस्। अध्यक्षज्यूको हस्तबौलीबाट यो साधारण सदस्य ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
यसलाई
काका हिँड्नु आँट्नु भएको?
औँसी होला।
हाङसिङ
औँसी।
औँसी
औँसी।
आङसिङ।
ल, धेरै धेरै धन्यवाद छ।
तल अलिक समय तल हिँड्न लाग्यो,
त्यही त सकाइदिनु।
ल ल ल ल, धेरै धेरै धन्यवाद छ। अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ हामी। हामी अहिले यस कार्यक्रम पछाडि यसै वडाका हाम्रा अभिभावककोमा गएका छौँ आज। त्यसो हुँदा मलामी पनि जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यस कार्यक्रमलाई समापन गरिदिन हुनको निमित्त म चुलाचुली गाउँ कार्य समितिका अध्यक्ष, आजका सभाध्यक्ष श्री नरेन्द्र लेखवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
झन्डा उडाउनु पर्ने झन्डा।
र अहिलेसम्म तपाईँहरूले मेरो आवाजलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि फेरि पनि भेट्ने बाचाका साथ तपाईँहरूलाई धन्यवाद दिँदै नमस्कार। सेवारो जय लिम्बन, जय
धन्यवाद कार्यक्रम सञ्चालक मेरो भाइ भरानी लेखन भाइ। र आज यस भेटघाट तथा मातृभाषा नामाकरण अभियान साथै साधारण सदस्य वितरण कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीका श्रद्धेय कुमार विक्रम लिदाङज्यू र महासचिव प्रकाश सुब्बा उदापे चाहिँ पार्टीका उपाध्यक्ष खाङसाङ लाउतेज्यू र प्रान्त सदस्य हाम्रा पूर्ण लाउतेज्यू र सम्पूर्ण उपस्थित साथीहरूमा सेवा र नमस्कार भन्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष गरेर हाम्रो मातृभाषालाई जोगाउनको निमित्त हामीले आज यो नामाकरण अभियानलाई चाहिँ केन्द्रीय कमिटीको निर्णयअनुसार हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ र यसमा केही त्रुटिहरू भयो होला, केही कमी कमजोरी भयो होला, त्यसमा म मेरो व्यक्तिगत तर्फबाट र चुलाचुली सङ्घीय लिम्बू चुलाचुलीको तर्फबाट म क्षमा माग्न चाहन्छु। र आउँदो दिनमा फेरि पनि हामीले हाम्रो सन्ततिहरूलाई, हाम्रो सन्तानहरू हुनेछ, जन्मनेछ, उहाँहरूको नाम हामीले मातृभाषामै राख्नुपर्छ तपाईँ हामी सबैले भन्ने नै हो। म यहाँहरूसम्म मेरो कुरा राख्न चाहन्छु। र अहिले हामीले हाम्रो नाम चाहिँ मातृभाषामा नराखेको कारणले गर्दा हामीले यो दुःख पायौँ र हाम्रो सन्तानहरूको नाम चाहिँ राख्दाखेरि अब चाहिँ हामीले हाम्रो मातृभाषामा राख्यौँ भने सायद यो दिन आउँदैन थियो होला भन्न पनि म चाहन्छु। र हामीलाई केही ढिलाइ भएको छ र पनि म थोरै कुरा राख्न चाहन्छु। यो अहिले हाम्रो यो पार्टीको गाउँ कमिटीको, चुलाचुली गाउँ कमिटीको साथीहरूलाई यो क्रियाशील फारम भर्ने कुरो चाहिँ म अगाडि अलिक छिटो बढाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
त्यो नि आज भएको चाहिँ लेटर प्याडमा लेखेर तपाईँले नै टाइप गर्नु
र यो फारम भर्ने क्रम चाहिँ अलिकति ढिला सुस्ती नगरिदिनु होला भन्न चाहन्छु।
अनि अपडेट गर्नु पऱ्यो त्यसैमा, अनि त्यसलाई तानेर हाल्नुपर्छ।
र यो आजको यो भेटघाट तथा मातृभाषा कार्यक्रम तथा साधारण सदस्य वितरण कार्यक्रम